सम्पूर्णमा नमस्कार। डिभी 2026 को साथीहरू, जुन मार्च 12 को इन्टरभ्यू थियो, आजको इन्टरभ्यूहरू के कस्तो भयो होला भन्ने धेरै साथीहरूलाई मनमा जिज्ञासा छ। अप्रिलको इन्टरभ्यूमा रहनुभएका साथीहरूलाई जुन डकुमेन्ट बुझाउनको लागि दूतावासबाट इमेल पनि आएको छ। साथै 2027 को खुल्ने सम्भावना छ भनेर जुन नोटिस आएको छ कि अब 2027 को डिभी चाहिँ खुल्न लागेको हो। आजको इन्टरभ्यूमा डिभीवालाहरू फरक फरक केसेसहरू हुनुहुन्थ्यो। नयाँ बच्चा जन्मेको केस, न्युली म्यारिड गरेको केस लगायत स्पोन्सरको लो इन्कम भएको। अहिले पछिल्लो समय धेरैजना कन्फ्युज हुनुहुन्छ। युएसको यो यो चिज चाहिन्छ भन्ने मोटामोटी माइन्ड मेकअप भए पनि सबै डकुमेन्ट उहाँहरूको हातमा इन्टरभ्यू दिँदाको दिनसम्म पनि स्पोन्सरले पठाइसक्नु भएको हुँदैन र उहाँहरू अब कसो गर्ने होला, अब के हुन्छ भन्ने खाले एउटा अन्यलता पनि कता कता हुन्छ, मागिहालेमा अब दिउँला पछि भन्ने पनि हुन्छ। तर आजको इन्टरभ्यूमा कतिपय साथीहरूले जुन मिनिमम मागिरहेको, जुन फेब्रुअरीमा जसरी स्पोन्सरको ट्याक्स 2 वर्षको, ब्याङ्क स्टेटमेन्ट स्पोन्सरको 2 वर्षको, सेल्फ सफिसियन्ट प्लान तपाईँको तर्फबाट, यिनै यिनै कुराहरू मेजर धेरैले बोकेर लानुभएको थियो। त्यो मध्येमा कसै कसैको छुटेको पनि थियो यही तिनवटा मध्येमा डकुमेन्ट। जुन धेरै जसो पछिल्लो समय चाहिँ सिभिल डकुमेन्ट, जुन बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेटहरू, यी पुलिस रिपोर्ट, यी एकाडेमिक एसएलसी 12का, यी चाहिँ धेरैमा खासै समस्या छैन, प्रब्लम छैन, ओके, म्यारिज सर्टिफिकेटहरूमा। तर अमेरिकाको साइडको डकुमेन्टमा भने चाहिँ अहिले धेरै नै कम्प्लेन आएको छ। कुनै पनि कम्प्लेन नभइकन मात्रै डिभी प्रोग्राम चाहिँ अहिलेको जुन पज भएको छ, डिभी कार्यक्रमलाई पज भएको छ राष्ट्रपतिको कारणले गर्दाखेरि भनेर अहिले यो चाहिँ तपाईँको एक्स्ट्रा डकुमेन्ट केही पनि चाहिँदैन, तपाईँहरूलाई यो खुल्ने बित्तिकै हामी कन्ट्याक्ट गर्नेछौँ भन्ने खाले पनि साथीहरू चाहिँ आजको इन्टरभ्यूमा हुनुभएको छ। तर त्यो सङ्ख्या न्यून छ, ओके, थोरै मात्रामा, तर फेब्रुअरी 20को भन्दा धेरै छ। लगभग लगभग 20देखि 30%लाई चाहिँ आजको इन्टरभ्यूमा चाहिँ तपाईँहरूको डकुमेन्ट लगभग लगभग पुरा छ भनिएको छ। कतिपय केसमा फ्रेङ्कली तरिकाले प्रेजेन्टेसन हुनुभएका एकदम क्लियरली, अब सबै कन्सुलरहरू एउटै अवस्थाको हुनुहुन्न र इन्टरभ्यू दिने लिने मान्छेहरू पनि फरक फरक पर्सेप्सन हुनसक्छ। अब विदेशबाट आउनुभएको जुन इन्टरभ्यू दिनुभएको केस लगायत फ्रेङ्कली भएर इन्टरभ्यू दिइराख्नुभएको केसहरूमा पनि लगभग लगभग जस उहाँहरूको डकुमेन्ट एक्स्ट्रा मागिएको थिएन। आजको इन्टरभ्यूमा कम्प्लेन आएको मध्येमा युएसए साइडको डकुमेन्टमा धेरैलाई चाहिँ 2 वर्षको ट्याक्स मध्येमा कुनै 1 वर्षको मात्रै लानुभएको रहेछ भने उहाँहरूलाई चाहिँ अर्को वर्षको पनि ल्याउनुहोस् है भनेर टिक लगाइएको छ। ओके, तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ, इभिडेन्स अफ फाइनेन्सियल सपोर्टमा चाहिँ त्यहाँ छवटा जति चाहिँ कमेन्ट छन्, साथै तलपट्टि पनि अदर इन्फर्मेसन रिक्वायर्ड भनेर लेखिएको छ। यी माथिकै इभिडेन्स फाइनेन्सियल सपोर्टको कुराहरूमा बढी कम्प्लेन छ र 1 वर्षको मात्रै ट्याक्स लानेलाई, जस्तै उहाँले 24को मात्रै ट्याक्स लानु भएको छ भने 2025को वा 23को पनि हाल्नुहोस्, पठाउनुहोस् भनेर भनिएको छ। ब्याङ्क स्टेटमेन्ट नलानुभएकोहरूलाई ब्याङ्क स्टेटमेन्ट पठाउनुहोस् भनेर भनिएको पनि छ। सेल्फ सफिसियन्ट प्लान, कतिपय अनम्यारिड डिभी एप्लिकेन्टहरूले उहाँहरूले ट्याक्स, ब्याङ्कहरू, ब्याङ्क स्टेटमेन्ट पनि 2-2 वर्षको लानु भएको छ, तर उहाँको सेल्फ सफिसियन्ट प्लान खोइ त भनेर, अनि मसँग छ म देखाउँ भन्दै गर्दाखेरि पनि होइन, त्यसो भने तपाईँहरूले ब्याङ्क मार्फतै पठाउनुहोस् भनेर, जोसँग छ, अलरेडी छ भने पनि अब त्यहाँ सब्मिट गर्नुभएको छैन भने उहाँले चाहिँ अब तपाईँले ब्याङ्क मार्फतै पठाउनुहोस् भनेर इन्टरभ्यू दिँदाखेरि भनिएको छ। यो छवटा कम्प्लेन मध्येमा ट्याक्स रिपोर्ट, ब्याङ्क स्टेटमेन्ट र सेल्फ सफिसियन्ट प्लान भने फरक कम्प्लेनहरू आए त। आज स्पोन्सरको ट्याक्स 24 र 25को ल्याउनुहोस् भनियो। अब यहाँ तलपट्टि त्यो अदर इन्फर्मेसनमा के please provide an explanation from sponsor how he can afford to sponsor applicant। के केस थियो त? इन्कम स्पोन्सरको एकदम कम थियो। अब स्पोन्सर कम हुँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ please provide the explanation from sponsor how he can afford to sponsor applicant, स्पोन्सरलाई कसरी उसले चाहिँ हेल्प गर्न सक्छ भनेर चाहिँ त्यो खाले स्पोन्सर लो, इन्कम लो हुँदै गर्दाखेरि त्यो खाले कम्प्लेन सहितको पत्र आयो भने अर्को केस हेर्न सक्नुहुन्छ, सेल्फ सफिसियन्ट प्लानकै कम्प्लेन पनि धेरै नै छ आजको। सेल्फ स्पोन्सर प्लानमा चाहिँ तपाईँले एकदम ध्यान के दिनु भने त्यहाँ मेडिकल इन्सुरेन्स कतिको गर्नेछुदेखि लिएर ती कुराहरू तपाईँले झट्ट च्याट जिपिटीलाई हालेर दिनु होला। त्यो एउटै एउटै फर्मेटको त्यसले बनाइदिन्छ, त्यो गलत हुन्छ। तपाईँले सामान्य नलेज मात्रै लिने हो, तर एकदम सकेसम्म स्पोन्सरसँगै सोधेर गर्नुहोस् है। आफ्नो सेल्फ सफिसियन्ट प्लान चाहिँ भर्दै गर्दाखेरि तपाईँले उयो फर्मालिटी साथीले यस्तो हाल्यो भन्ने हिसाबले नगर्नु होला। सकेसम्म बुझेर गर्नुभयो भने हरेक स्टेटको फरक फरक हुन्छ अकोमोडेसन फीहरू, ओके, त्यहाँको बेसिक स्यालेरीहरू, ती कुराहरू चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ। अब अर्को छ, तपाईँले अलिकति थोरै मेडिकलको, उहाँहरू फिट एन्ड फाइन हुनुहुन्थ्यो, ओके, तर फिजिकल्ली अलिकति थोरै समस्या जस्तो देखिएको थियो। मेबी अब आइओएमबाट कुनै कम्प्लेन भएको पनि हुनसक्छ वा उहाँहरूले फिजिकल्ली देख्दाखेरि कन्सुलरलाई त्यस्तो फरक परेको पनि हुनसक्छ। यो खाले कम्प्लेन चाहिँ साह्रै थोरै, दुई तिन एकदमै थोरै मान्छेलाई मात्रै कम्प्लेन आएको छ। जस्तै मेडिकल चाहिँ इन्सुरेन्सको अप्सन के छ भनेर उहाँहरूलाई अन्त कहीँ कतै केही कम्प्लेन छैन। उहाँहरूले tax, self sufficient, bank statement सब डकुमेन्ट थियो, उहाँहरूको चाहिँ स्पेसिफिक मेडिकल इन्सुरेन्स अप्सन भनेर लेखेको छ। मेडिकल इन्सुरेन्स कुन प्याकेज कसरी गर्नुहुन्छ, के छ योजना, त्यो खाले कम्प्लेन मात्रै पनि भएको छ। अब अर्को चाहिँ एउटा अचम्मको कुरो के छ भने भए जति पाँचवटामा छवटा मध्येमा एउटा मात्रै राखिएको छ। त्यो भनेको welcome letter मात्रै तपाईँको ओके भयो। थर्ड नम्बरको letter from the sponsor explaining what he help, how can he help भन्ने कुरो। अरू जस्तै ट्याक्सकै 2 वर्षको खोइ भनेको छ, ब्याङ्क स्टेटमेन्ट खोइ 2 वर्षको भनेको छ सेकेन्ड नम्बरको। थर्ड नम्बर चाहिँ केही कम्प्लेन आएन। फोर्थ नम्बरमा हेर्नुहोस् त, सेल्फ सफिसियन्ट प्लानको कुराहरू, फाइनेन्सियल प्लानको कुराहरू त्यहाँ आएको छ। अर्को छ job list, list job option with salary भनेको छ। अब जब अफरको कुराहरू हो यो। जब अप्सन के के हुनसक्छ, जब अफर आएन भने पनि तपाईँले जब चाहिँ कुन कुन कम्पनीमा कसरी कसरी गर्नुहुन्छ, कति पाइन्छ, कसरी एप्लाई गर्नुहुन्छ, कति कति स्यालेरी लिन्छ है, ट्रेनिङ पिरियड कति हुन्छ, पर आवर कति इन्कम हुन्छ, ओके, कति टाइमको गर्नुहुन्छ, यस्ता कुराहरूको इन्फर्मेसन पाँचौँ नम्बरमा भने छैटौँ नम्बरमा एकदमै कम माग्ने यो पनि केस आजकोमा छ, other sponsor assets financial document। स्पोन्सरको साइडबाट चाहिँ फाइनेन्सियल डकुमेन्टहरू, ओके, उहाँको ब्याङ्क स्टेटमेन्टदेखि लिएर अब उहाँको होम छ वा केही सेयरहरू छ भने मोटामोटी इन्कमहरू यति यति छ भनेर उहाँहरूको सोर्स अफ इन्कम स्पोन्सरको खोजेको। र यस्तो खाले पाँचवटा छवटा यस्तो कम्प्लेनहरू पनि आएको छ। जसको कम्प्लेनहरू आएको छ, नआत्तिकन नहतारिकन तपाईँहरूले जे माग्नुभएको छ आफ्नो स्पोन्सरलाई कन्भिन्स गर्नुहोस् र ती डकुमेन्टहरू अपुरो होइन। अब उनीहरूले कन्सुलरले तपाईँहरूलाई भनिसकेपछि ती डकुमेन्ट पुरै कम्प्लिट 2 वर्षको मागेको छ, 2 वर्षकै फुल हाल्नु होला। हामीले के गर्छौँ गल्ती, ट्याक्स भन्छौँ, 2 वर्षको माग्दा माग्दै तपाईँको अगाडिको भाग मात्रै फ्रन्ट फ्रन्ट मात्रै हाल्छौँ। त्यस्तो नगर्नुहोस्, उहाँहरूको फुल पेज ट्याक्सकै होला, तपाईँको थेसिस जस्तै ठुलो किताब जस्तो बन्ला यी सबै डकुमेन्टहरू हाल्दा। अब तर पनि उनीहरूले मागेपछि ती सबै डकुमेन्टहरू स्पष्ट तपाईँको डिटेलसहित तपाईँले पठाउनु होला। ओके, त्यो हतारिएरै आजको भोलि नै गर्नुपर्छ भन्ने छैन। एक हप्ता 10 बढीमा 15 दिन जतिमा तपाईँले चाहिँ आफ्नो स्पोन्सरका डकुमेन्टहरू वा अन्य कुनै तपाईँलाई डकुमेन्ट मागिएको छ भने ती डकुमेन्टहरू बिस्तारै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मार्फत तपाईँले बुझाउन सक्नुहुन्छ। र कम्प्लेन आएका नआएका सबैले चाहिँ भिजा प्रोफाइल चाहिँ भर्नुहोला। धेरै जसोले इन्टरभ्यू अपोइन्टमेन्ट पहिले कन्फर्म गर्नु भनेको भएर अपोइन्टमेन्ट फर्म भरिसक्नु भएको छ भने त्यो जुन पासपोर्ट डेलिभरी ठाउँसम्म लोकेसन क्लियर भएको छ भने तपाईँहरूले त्यो नै प्रोफाइल हो, एक्स्ट्रा भर्न पर्दैन। तर केही पनि भर्नु भएको छैन भने डिभीको अहिलेसम्म तपाईँले भिजा प्रोफाइल त्यहाँ लिङ्क दिएको छ तपाईँको युएस ट्राभल भन्नेमा, ओके, त्यही लिङ्कमा चाहिँ तपाईँले चाहिँ मैले भिडियो पनि हालिदिएको छु, यहाँहरूले हेरेर मजाले आनन्दले भर्न सक्नुहुन्छ। तपाईँले भिजा प्रोफाइल चाहिँ जसरी पनि भर्नुहोला। त्यहाँ चाहिँ तपाईँले आफ्नो पुरै परिवारको चाहिँ एप्लिकेन्ट एकजना भए पनि डिपेन्डेन्टमा सबै परिवार सदस्यहरू मेन्सन गर्नुपर्छ। आजको इन्टरभ्यूमा धेरै जसो सोधिएको प्रश्नहरूमा सामान्यतया नाम सोधिएको छ, तपाईँलाई इङ्ग्लिस आउँछ भनेर सोधिएको पनि छ, के काम गर्नुहुन्छ यता नेपालमा र अमेरिका गएर के काम गर्नुहुन्छ, त्यो काम कसले खोजिदिनुहुन्छ तपाईँलाई, साथै तपाईँ म्यारिड हो अनम्यारिड हो, कतिसम्म पढ्नुभएको छ र तपाईँको स्पोन्सर को हो, उहाँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ र उहाँले के काम गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँलाई कसरी सपोर्ट गर्नुहुन्छ, ओके, र न्युली म्यारिडहरूलाई तपाईँको विवाहमा कतिजना जन्ती थिए, तपाईँको लभ म्यारिज एरेन्ज म्यारिज कुन हो, लभ गर्नुभएको भए विवाहभन्दा अगाडि तपाईँले कति समय गर्नुभएको थियो र तपाईँहरू फ्यामिलीमा हुनुहुन्छ, बच्चासहितै हुनुहुन्छ वा बच्चा नभएको भए पनि फ्यामिलीमा हुनुहुन्छ भने पनि अमेरिका गएर तपाईँले के काम गर्ने भन्ने एप्लिकेन्टलाई मात्रै सोध्ने होइन, यो 100% डिपेन्डेन्टलाई पनि तपाईँहरू अमेरिका गएर के काम गर्नुहुन्छ भनेर सोधिएको हुन्छ। र अनम्यारिडलाई चाहिँ are you married भनेर सोध्दै गर्दाखेरि पनि नो I'm single भन्दै गर्दा how many children do you have भनेर पनि सोधिएको छ। ओके, र विशेष त स्पोन्सरकै बारेमा अलिकति बढी सोधिएको छ। आनाकाना अलिकति अड्किनु भयो कि त्यस्तो प्रब्लम जस्तो त्यसले फेस गर्यो भने अझै डकुमेन्टहरू स्ट्रङली यो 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 चाहिन्छ भन्ने हिसाबले टिक मार्क गरेको केसहरू छ। त्यही अब अप्रिलमा इन्टरभ्यू हुने साथीहरूलाई चाहिँ के नयाँ हामीलाई अपडेट छ कि छैन भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। अप्रिलमा इन्टरभ्यू हुनुभएका साथीहरू जो अप्रिल 2मा इन्टरभ्यू छ, विदेश हुनुहुन्छ उहाँहरू, नेपालभन्दा बाहिर, नेपाली नै डिबी विनर हो तर बाहिर हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एक महिनै अगाडि चाहिँ आफ्नो डकुमेन्ट चाहिँ एम्बेसीमा बुझाउनुहोस् भनेर इमेल आएको छ। ओके, तर नेपालमा चाहिँ अप्रिलको इन्टरभ्यूको आजसम्म चाहिँ यो डकुमेन्ट बुझाउनु भनेर आएको छैन। तर कुनै पनि बेला त्यसरी डकुमेन्ट तपाईँले अग्रिम रूपमा एम्बेसीमा बुझाउनुहोस् भनेर मेल आउन पनि सक्छ। त्यही भएर डकुमेन्ट चाहिँ तयारी अवस्थामा राख्दा राम्रै हुन्छ। तर बाहिर आयो भनेर यहाँ आउँछ भन्ने चाहिँ हुँदैन। धेरैजसो विदेशबाट इन्टरभ्यू दिने केसहरूमा चाहिँ अगाडि नै, धेरै समय अगाडि नै डकुमेन्ट चाहिँ मागिन्छ र उहाँहरूको सोसियल मिडियामा अपडेटहरू के कस्तो छ त्यो पनि हेरिन्छ। पछिल्लो समय डिबी 2027को न्युज चाहिँ के डिबी खुलेको हो भन्ने कुराहरू धेरै साथीहरूलाई जिज्ञासा छ। डिबी 2027को लेटेस्ट इन्फर्मेसन फेडरल रजिस्ट्रेसनबाट अहिले हिजो बेलुका चाहिँ मार्च 11मा चाहिँ नयाँ नोटिस आएको छ। हेर्न सक्नुहुन्छ www.federalregister.gov मा आर्टिकल आएको छ। त्यहाँ त्यो चाहिँ एउटा अपडेट हो। फेडरल रजिस्ट्रेसनमा आएपछि त्यो चाहिँ मार्च 11मा आयो। त्यो एक महिना अगाडि जहिले पनि सूचना आएको हुन्छ इम्प्लिमेन्टेसन हुनुभन्दा अगाडि। यो चाहिँ 10 अप्रिल 2026बाटै लागू हुनेछ। पासपोर्ट चाहिँ तपाईँहरूलाई अनिवार्य रूपमा लागू हुने भएको छ। 2027 डिभी भर्ने भनेर जुन प्लान गर्नुभएको छ, यहाँहरूले चाहिँ अब नयाँ पासपोर्ट बनाएर ठिक गर्नुपर्ने अवस्था छ। तर डिभी 2027कै डिभी चाहिँ खुल्छ कि खुल्दैन त भन्ने तपाईँहरूलाई मनमा लाग्न सक्छ। यसको आधिकारिक डेट अहिलेसम्म घोषणा भएको छैन। डिभी 2027 भर्नको लागि केही समय अगाडि सेप्टेम्बरतिर एकजना एप्लिकेन्टको $1 अमेरिकन डलर तिर्न पर्ने भनेर यसरी नै फेडरल रजिस्ट्रेसनमा पहिला सूचना आयो र त्यो इम्प्लिमेन्टेसन पनि को लागि अगाडि बढ्यो। ओके, तर अब यो पासपोर्ट पनि यसरी नै सूचना आयो, यसरी नै अगाडि बढ्छ। तर त्यो बढ्यो भन्दैमा अब आगामी दिनका डिभी प्रोग्रामहरूमा चाहिँ 2000 नयाँ 27, 28 के के भरिँदैछन्, त्यो भर्दै गर्दाखेरि चाहिँ यी नयाँ नियमहरू $1 अमेरिकन डलर र पासपोर्ट चाहिँ डिभी भर्ने मान्छे एप्लिकेन्टको चाहिँ चाहिन्छ, डिपेन्डेन्टको अलमोस्ट चाहिँदैन। तर बोथ साइड, हस्बेन्ड र वाइफको साइडबाट छुट्टा छुट्टै एप्लिकेसन फर्म भर्ने हो भने चाहिँ ती दुइटैको पासपोर्ट चाहिन्छ। अब यसरी नियम आउँदैमा अप्रिलको 10बाट चाहिँ यो नियम लागू हुन्छ, तर तपाईँको यो भोलिपल्टबाटै डिभी खुल्छ भनेको चाहिँ बिल्कुल होइन। एउटा एटलिस्ट मोटामोटी एउटा इस्टिमेट के गर्न सकिन्छ भने अप्रिल 10सम्म चाहिँ मोटामोटी यो नियम लागू हुँदैन, त्योभन्दा अगाडि नखुल्ने सम्भावना छ। अब त्योभन्दा पछाडि खुल्यो भने छुट्टै कुरो, तर यो नियमले यो वर्षको 2027को डिभी नखुले पनि वा खुले पनि त्योभन्दा पछाडिको जुन जहिले नयाँ डिभी प्रोग्रामहरू खुल्छ, यो नयाँ नियमहरू चाहिँ लागू हुन्छ। किनभने $1 लागू भयो भन्दैमा ठ्याक्कै भोलिपल्टबाटै त्यो जुन लागू भयो त्यहीबाटै डिभी खुलेको त होइन त 2027। त्यही भएर तपाईँहरूले यसलाई पनि आधिकारिक रूप हिसाबले चाहिँ तपाईँको यसलाई खुल्यो भनेर चाहिँ सूचना आएको छैन, डेट खुलेको छैन। तपाईँहरूले विभिन्न मिडियामा चाहिँ अनेक खाले समाचारहरू, फेक न्युजहरू पनि आएको हुनसक्छ। तपाईँहरूले चाहिँ यसको आधिकारिक डिभी सम्बन्धी हेर्नलाई चाहिँ www.travelstate.govमा हेर्न सक्नुहुन्छ, त्यहाँबाट अपडेट हुन्छ। र अर्को dvprogram.state.govमा पनि यसको आधिकारिक पुष्टि हुन्छ। केही नयाँ थप यस्तै जानकारीहरू आयो भने यहाँहरूलाई हामीले पक्कै पनि जानकारी दिनेछौँ। यहाँको अमूल्य समयको लागि धन्यवाद। नमस्कार।